अनि काम पनि के गर्दै हुनुहुन्छ भनेर यहाँनिर देखाउँदैछु। उहाँ चाहिँ एउटा सोझो इमान्दार पुरुष, असल हस्बेन्ड मात्र नभएर उहाँ एउटा बिल्डर पनि हो। आल्ल आँगा थित हुनु हो।
Mo wani wa i ho piro.
हो, मलाई चिसो पानी हुनुहुन्छ।
अब इथो गीत म
हाई, नमस्ते and welcome to my channel.
I think better we're gonna put some wood at the bottom.
आज चाहिँ अलिकति रियालिटीमा जाउँ भनेर है, रियालिटी खालको Blog बनाउँदैछु म।
No stone. Yeah. I'll little bit disturb, yeah.
अब के भने अरूभन्दा पनि यहाँनिर हाम्रो एकछिन तपाईँको चप त्यतिर फुकाल्नु साह्रो नराम्रो देखेँ क्या।
Bye.
यो चाहिँ असली जिन्दगी हो यहाँ यता, यो चाहिँ असली जिन्दगी हो।
Hope so.
Sorry,
उहिले रोटी पोलेको सबै देख्यौँ हामीहरूले।
के हो भने अरू बेला त यता यता हेर्नु चिटिक्क परेर पुरै आउनुहुन्थ्यो, अहिले चाहिँ लथालिङ्ग अवस्थामा अनि काम पनि के गर्दै हुनुहुन्छ भनेर यहाँनिर देखाउँदैछु। उहाँ चाहिँ एउटा सोझो इमान्दार पुरुष, असल हस्बेन्ड मात्र नभएर उहाँ एउटा बिल्डर पनि हो। उहाँ एउटा सानो प्रोजेक्ट गर्दै हुनुहुन्छ, सानो, यो चाहिँ ठुलो होइन, यो चाहिँ आफ्नै घरकै गर्दै हुनुहुन्छ।
कति छिटो रोटी पोलेको ठ्याक्कै फेसबुकमा पो आयो।
एकजना उहाँको काम गर्ने एकजना मान्छेलाई लिएर।
मामाहरू सुन्यौ नानी, मामाहरू आएको, माइजूहरू सबै देख्यो।
हजुर हेर्नुभयो,
अन्त रोटी कति छिटो पोलेको मगमग।
बोजूले चाहिँ मैले रोटी पोलेको साह्रै मन परेछ।
अन्त सबै देख्यो नि, सकेर मात्रै छाड्यो
यो चाहिँ काम गर्ने हो।
अच्छा के हो यो?
अब धेरै
के हो?
छि, हेरौँ, छि, के हो त्यो?
करी हो, तरकारी।
नुन पाउनु।
यसमा चाहिँ यो भित्र पानी राख्दा यस्तो हुन्छ कि।
अब कहाँबाट छिर्यो नि नानी?
पानी चुहेर यस्तो भएर युकेको घरमा चाहिँ एकदमै समस्या हो यो चाहिँ।
अब अन्त
यहाँ बोइलरबाट पानी चुहेर यस्तो भइरहेछ।
नानी त्यहाँ ल्याउ ल्याउ नुन।
नुन नुन दिनु त आफै।
नुन।
यो त फेरि भएर है।
के भ्याक्लुङ हो? आच्ची भ्याक्लुङ, यहाँनिर भ्याक्लुङ हुन्छ?
ओ
यताबाट चुहिरहेछ है, अनि यो चुहिएको चाहिँ बनाउँदै हुनुहुन्छ।
युमिन पठाएको नाना भट्टा घरमा ओ त्यहाँ छ नि त नुन।
यो मिन फेते फेते भन्दै हुन्छ बोजू।
म त यहाँ आउनु सकिनँ।
सेवारो बोजू,
हौ नुन खोज्ने बेला भयो त।
हाम्रो बोजूहरू चाहिँ अस्ति नै हाम्रो एउटा भिडियोमा बोजूहरूसँग लिम्बू भाषा बोलेको थियो, उहाँहरू बोजू नै हो।
के रे नुन खै ल हाल्छु। यहाँ।
लौरेज्यू, गाह्रो रहेछ यो काम।
काम सधैँ गरिरहेको काम हो, गाह्रो हुन्छ।
कति वर्ष भयो तपाईँले यो काम गर्नुभएको?
यो गरेको भयो 12-14 वर्ष भयो।
हजुर 14 वर्ष भयो नि। OMG, 14 वर्ष माथि तपाईँको काम गर्नेहरू चाहिँ कतिजना छ?
भएन तर
अब के
मेरो तिनजना छ।
3जना? हाम्रो इमान्दार जैसापले यो काम सुरु गर्नुभएको 14 वर्ष भयो र उहाँ यस्तो काम गरिराख्नुहुन्छ र अरू धेरै कामहरू गर्नुहुन्छ उहाँले, जुन चाहिँ उहाँले तलदेखि माथिसम्मको काम गर्नुहुन्छ। यो पनि एउटा पार्ट अफ the business पर्छ। उहाँले पहिला चाहिँ एकदमै फुल टाइम गर्नुहुन्थ्यो, अहिले चाहिँ अरू पनि बिजनेस भएर यसलाई चाहिँ पार्ट टाइम लिनुभएको छ। एकदमै गाह्रो हुन्छ। म चाहिँ यहाँ उहाँलाई डिस्टर्ब गर्दैछु है। के डिस्टर्ब भएको छैन म बोलेर?
छैन।
छैन। तपाईँको यो मान्छेसँग यो तपाईँको काम गर्ने चाहिँ कति वर्ष भयो? उसँग उसलाई लिएर काम गरेको चाहिँ
काम गरेको 5 वर्ष भयो।
5 वर्ष भयो।
ठ्याक्कै चाहिँ के बिग्रेको रहेछ?
त्यहाँ पाइप फुटेर पाइप लिक भएको थियो।
बोइलरको
मैले बोइलरदेखि मुनि बोइलर के अरे रेडिएटरमा जाने पाइप चाहिँ फुटेर।
यो पानी सब चुहेको हो। यो गरेको चाहिँ कति रुपियाँ हुन्छ?
अघि तिमीले
यो गरेको चाहिँ
यसलाई गर्नु लाग्यो भने अब यो काम गरेको अलिक छोटो आवर हो। इमर्जेन्सी
आवरली हो? आवरली
बोलायो भने चाहिँ लिन्छ 100 लिन्छ। इमर्जेन्सी बनायो भने
कति अरे?
100 लिन्छ होइन। तर अहिले चाहिँ मैले आफैले आफ्नो काम गरेर लिएर आएको गर्दाखेरि अब 30-40 रुपियाँ दिँदा हुन्छ।
यसको खासमा चाहिँ आवरली कति हुन्छ पैसा?
आवरली पक्का पक्का भनेदेखि 15 देखि 20 पाउन्ड लिन्छ होइन,
20। यता हेरेर भन्नु न।
15 टु 20 पाउन्ड लिन्छ। तर मैले मेरो गर्दा चाहिँ 10 पाउन्ड हो, 10 पाउन्ड आज
ए, उसलाई त 10मा दिनुपर्छ।
10 पाउन्ड आवरको। तर अब यसलाई नर्मली 40-20 पाउन्डकै आवरली दिँदा पनि हुन्छ, किनभने टाढोबाट आएछ कि तपाईँ 1-2 घन्टाको लागि मात्रै भएको होइन। अनि त्यसलाई चाहिँ
This is properly.
हो, के चाहिँ गरेछ हौ?
तल्लै हेरे पल्लु चाहिँ यहाँनिर पानी निकाल्नु पऱ्यो, पल्लोमा पानी निकालेर
मैले त सम्झेको थिएँ उसले के पो फेर्छ होला, त्यो फेरेको रहेछ होइन। उसले त यही मात्रै गर्यो,
उसले त्यही तातो मात्रै बनाइराख्यो, त्यति मात्रै।
त्यति मात्रै गर्यो।
कति रे त्यतिको?
त्यतिको कति 70 पाउन्ड होइन, कति कति बेर बस्यो, एकैछिन त होला।
70 पाउन्ड लग्यो। एकछिन एक घन्टा पनि बस्यो।
It's okay, No need to put this, just little bit more time.
अनि कति भन्दा 70 भन्थ्यो। बिहान बिहानै उठाउँदै फ्याँक्छौँ, त्यो भोलि हुन्छ अब त आउँदैन।
तर अब चाहिँ हुँदैन।
यस्तो।
ए, त्यसले नै चुहाउने बनाएको? के रहेछ हौ तपाईँहरूको यहाँ घरमा चाहिँ? पानी चोको चोकै के रहेछ?
पानी चुहियो कि के भन्नु पातामा?
पानी चुहियो, हिटर बिग्रियो, तातो छैन हिटर, अनि तातो बनाउनु भनेको, अनि हिटर बनाउनु
पानी चुहिएर उता के अरे
सबै माल सामान बिग्रिएर,
होइन, यहाँको मैले सुनिने उता पाला पाला।
सामानहरू बिग्रिएर के गर्ने अब?
ल अस्ति
सबै घर बने कहिले चाबी पनि छैन, घर बनाउने होइन घरधनीले। घरधनीले चाबी नबनाउँदा कति बिगार भयो, कति घाटा पर्यो यहाँ।
चोर पसेर सामान लगेर।
चोर पसेर के बिग्यो नि लगिदियो।
घरधनी, यहाँ घरधनीलाई के के भइरहेछ त्यहाँ भन्नु, यहाँ बस्नु तपाईँ।
नमस्कार सेवा।
यो
मालिक नै तिम्रो मालिक त
ल घरधनीलाई भन्नु त के के भयो अरे घरधनीलाई भन्नु त बोजू।
घरधनीले त भएन, साह्रै घाटा लाग्यो घरधनीले।
सुन हरायो।
सुन हरायो घरधनीले राम्रो नगरेर।
अनि के अरे ढोका नबनाइदिएर।
त्यो बनाउने भाइ, त्यो यो ढोका पनि बनाउनु पर्छ।
हजुर ढोका त अस्ति बनाएर गएको थिएन, चाबी लाग्दैन
लाग्दैन, छैन।
चाबी लाग्दैन,
उहिले उहिलेदेखि छ
अनि
चाबी लाग्दैन,
उहिले बनाएर बिग्रिदेखि बिग्रेकोदेखि
फेरि फेरि बिग्रियो।
फेरि बिग्रियो, उतै उतै
लाग्दैन क्या, हेर्नु त लाग्दैन।
हजुर म अस्ति मैले बनाएको थिएँ।
साट्नुपर्छ अब। नभए यस्तो मुर्काएर भित्रबाट यसो लगाइदियो, भित्रबाट।
ए, घरधनीले चाबी नबनाएर धेरै बिगार भएछ त। ल घरधनीलाई होइन बोजू,
सानो कोठा पनि, सानो कोठाको यस्तो चुक्का लाउने छ नि त त्यहाँ हेरेर यहाँ यस्तो बनाउनु
घरधनीले गर्दा भएन, ए साह्रो घाटा पर्यो।
अलिक धेरै भन्ने बेला भएछ हाम्रो घरधनी।
त्यो भाइले चाबी काटेर ल्याएको थिएन, के भएको थियो त राख्यो।
अलिक सम्झाउन नि भएन, के गर्ने।
त्यो चाहिँ अलिकति त्यो मिलाएर नजाने पाइप त लाग्छ नि हो र।
मिल्दैन अनेक हामी त मिलाउँदै नारी कमजोरी भयो कि बच्चा।
ल त भन्छ
त्यहाँ खोली हेर्नु कि हेर्नु
यो दैलोले पो डन्डो तिर्ने भयो, तिराउने भयो नानीलाई।
के के छ अरे?
विकासले
Maybe we need to bring this one for
What is happening?
something. I think we
एउटा कुरा चाहिँ ढुक्क हो, जसरी पनि पाल्नुहुन्छ नि मलाई। यता हेर्नु न, जे गरे पनि पाल्नुहुन्छ नि। अलिक धेरै बोल्नु न, यस्तै गरेर पनि पाल्नुहुन्छ नि त।
got to put this one.
बोजूहरूले रोप्नु भएको फुल, यो चाहिँ बोजूहरूले रोप्नु भएको अकबरै। अहिले चाहिँ बाहिर जाडो भएर बाहिर भित्र राख्नु भएको छ गमलामा। यो चाहिँ एकदमै धेरै फल्छ है, होइन बोजू? फलेर चाहिँ मलाई दिनु है ल।
ल ल ल ल, मैले रोपेको।
ल ल ल, अलिकति झोला ठुलो लिएर आउनु।
ल, हाम्रो बोजूको पालाम चाहिँ एकदमै धेरै मन पराउनु भएको थियो हाम्रो दर्शक महानुभावहरूले। फेरि पालाम जाउँछ।
कसको अब मेरो
होइन, अहिले एउटा बुढी आउँछ यहाँ, ए तरुनी आउँछ अहिले।
फेरि आउनुहुन्छ? तरुनी आउँछ अरे पालाम भन्नु?
पालामको स्वर राम्रो रहेछ हाम्रो बुहारीको।
ए हो, ए बुहारीको हो?
यहाँ अहिले आउँछ।
ए ल। अनि अस्ति नै त अनि बोजूको थुप्रै आफन्तले हेर्नु होला नि त होइन त्यो भिडियो
हेऱ्यो, हङकङबाट पनि आयो।
जति माथि नेपालमा मेरो छोराछोरीको पुग्यो।
सबैले हेर्नु? ए हो,
सिर्जना निङले कुले खिचेको रहेछ।
पालाम भनेको अनि इङ्ग्लिस बोलेको होइन, बोजूले राम्रो बोल्नु भएको थियो भनेर मान्छेले कमेन्ट पनि गरिराखेको थियो।
हो।
राम्रो राम्रो इङ्ग्लिस बोल्नुभयो नि त।
कहाँ चप्पलले घरमा
बिएनक्यू गरेर आउँछु है।
चेपलले अड्किन्छ।
बिएनक्यू
चप्पलले।
कयो लु जाने।
म बिएनक्यू भएँ।
अनि मलाई मायाकोमा कतिखेर पुऱ्याउने? मायाकोमा कि म त्यसो अहिले जाउँ जाउँ
एकछिन बस्छ होला नि, बस्छ।
कहाँ हो मायाको? यहाँ पर,
नजिकै हो।
कति?
यहाँ पर।
आल्ल आँगा थिथुङ हौ।
म उहाँले वा हो पिरो।
म हो, मलाई चिसो पानीमा
अब यी थुङ्गी थुमकमा भएको हौ।
हेर्नु
ए थुक्ने थुयो।
म पर्दैन हौ, मलाई चिसो पानीमा गरिदिनु ल।
ल
ल
ल आल्ल आङ्गा थिथुङ्गो चुम्से।
थुमे थुमे।
कहिले कहिले बोजू कहिले थियो त?
यहाँ चाहिँ घाम तापेको जाडो भएर नि बाहिर
ए जाडो छ नि यहाँ छ नि, भित्र भयो भने घाम आउँदो रहेछ बोजू होइन।
हेलो हेलो,
ऊ काटिसक्यो क्या बोजू, फोन काटिसक्यो, फोन काटिसक्यो त्यहाँ।
ए काटिसक्यो। हेलो हेलो, न स्वर राम्रो होस्, न स्वर राम्रो होस्।
हेलो कि हेलो भन्नुहुन्छ बोजू, काटिसकेछ क्या फोन चाहिँ।
हेलो
मेरो स्वर पनि आउँदैन। ल भन्दै थिएँ पाला आउँदैन मेरो त।
आउँछ त आउनु न, यहाँ आउने बित्तिकै हाम्रो बोजूहरू चाहिँ एकदमै रमाइलो हुनुहुन्छ है।
एउटा स्वर राम्रो यहाँ हाम्रो नाति।
अब चाहिँ म भिडियो खिच्दा खिच्दा गलेर जाँड खान थालेँ है, भाती जाँड। गुलियो रहेछ, कलिलो हो यो, बोजूले बनाएर दिनुभएको। अर्को बोजू नै आउनुभयो। सेवा र मेते मेते बोजू।
ए सेवारो हाको।
हिमदाङले
केरेक मनाहा मेवा।
ए पञ्च हिमदाङमा अनि याक्थुङमा।
मेन अर्को खानु नागे बापन एङ्गो मेतुम।
ए के भयो?
हेर हेर
है बाङदाङ
यो उ के बाङ्ले खिद्री बियो
पानी चुहिएर राम्रै
पातेन नि ल
मेरो स्वरै आउँदैन, यी सुकिसक्यो
तानबुन्नु सा ए चिबाक्काङ्गो
फेरि सुरु गर्नु त।
तानबुन्नु सादा नुधाक्काङ्गो तसम्ली जोरी चिबाक्काङ्गो।
कब्राई
तपोरा घाँसी पाथै जोरी ए पाथै त टिप्नु ए मेना तपोरै घाँसी बातै जोरी खेलाउँ हे माया हातै जोरी।
हातै जोडी त अहिले हाँसेर मात्रै मर्छौ। स्वर आउँदैन, स्वर आउँदैन, मैले धन्नै
हेर्न नुबा हौ।
खब्रस पापोर गिल सोरे जाजुको।
या मूर्ति
हेर
खोइ काठ मिया खै
सिम्बोलाई फुल्यो बोनै सेतो मन भन ए कपाल बने सेतो मनै केटो।
लु
केस फुल्यो सेतै मन मने केटै
ए सिम्बोलाई फुल्यो बोनै सेतो मन बने त्यता मनै त्यता पो।
सालै पछि जो बनाइ गयो सालै पछि।
नुबा नुबा पा बोजू खेनाङ पातेने बोजू बोजू
ए सुर नुने हाँसेर है
कपालै कोरी तेलङ भन्छु राममाया ब्यारो खेलङ भन्छु।
सिम्बुलै खेतै तालै पछि समय जो बनाइ गयो सालै पछि।
रामबान राम सिम्बोलाई फुल्यो तालै पछि जोबानै गयो सालै पछि।
ओ
नुबा पाम्लो पालम।
के गर्नु मैना ताक्दैमा छैन।
खिन्टोकी साम्बु टाट्दाखेरि उठेको गौले काट्दाखेरि ताप्लेजुङ स्वायो फेल्दुवाले के लेखेको छ कि फेल्दुवाले।
आफैको मथिकेले तामुङ
सम्मेदा खसी सोनियाको अम्रोजैन अति कोनियाको। बोनमारी चाचे खेमै तामै खेमाङ अति येमै हामै।
अनि होक्सु।
50 पैसा 50
हाम्रो पात उनीहरूले भन्नु।
पातेने बोजू यो मा खेने पातेने।
लु यो मुटिएर घरमा।
लेखैमा फुल्ने ए सँगैको साथी हावाजहाजमाथि म भने भैँसीको ठोला।
हेलो, अरे बोल्दै भन्ने फेरि।
लुबाहरू।
ऐको नाम गोरी जुन दिन छ भोलि कहिले त लत्याउँछ।
है, आऊ, नमस्कार, के गर्दैछौ बहिनी?
गरिबको छोरी कसले पो पत्याउँछ।
है, म त सक्दिनँ बहिनी।
अब चाहिँ म यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो जोइ सापहरू, अनि म चाहिँ बोजूहरूसँग एकछिन गफ गर्दै, रमाइलो गफ गर्दै जाँड खाँदै बस्छु।
अनि छिटो लामा ठिक हप्ता
अनि म आउने बित्तिकै जाँड दिनुहुन्छ, अनि जाँड खाँदै गफ गर्दै बस्छु है। गफ गर्नुपर्छ है बोजू ल। अब
हुन्छ हुन्छ हवस्।
तीव्र गतिमा काम गरिराख्नु भएको छ। म चाहिँ रिपोर्टर, के कति काम गरेर भनेर हेर्ने। कतिको तपाईँको यो बिजनेस कतिको फस्टाइराखेको छ?
ठिकै छ।
कति तपाईँ अब अरूहरूको घरमा पनि अब यस्तै समस्या छ भने होइन, कसरी तपाईँले सम्पर्क गर्ने? सम्पर्कको लागि के गर्नु पर्यो?
सम्पर्कको लागि अहिले चाहिँ अलिक कम गरेको छु, किनभने अर्को फाल्तु बिजनेस गरेर
तपाईँलाई फोन गर्नु पर्यो? अनि कति लिनुहुन्छ त पैसा चाहिँ?
मेरो सबै
सस्तै हुन्छ? उहाँलाई चाहिँ तपाईँहरूको घरमा पनि यस्तै समस्याहरू छ भने सम्पर्क गर्नु होला है।
ल ल कतै त्यसो नभन्नु नभन्नु,
हजुर, कन्ट्याक्ट गर्नु नभन्नु किन?
म भ्याउँदिनँ,
अनि आफ्नो बिजनेसको त प्रमोसन गर्नुपर्छ नि त।
आफ्नो भ्याउँदिनँ।
भ्याउँदिन होइन, भ्याएको टाइममा त गर्नुपर्छ नि त। नेपालीहरू हुनुहुन्छ भने चाहिँ गर्नु होला। नेपालीहरूकोमा चाहिँ उहाँले टाइम दिनुहुन्छ, भ्याउनुहुन्छ कहिलेकाहीँ।
अब यो मालमा त भन्यो।
ए हो,
अनि उयो हो नि त हामी बसेको।